लाग्छ त्यो अर्समै क्या हो यसमा त। अर्ग्यानिक मह भनेको यस्तो हुन्छ है। आमा झऱ्यो सबै लट्ट झऱ्यो नि त मामा,
मेरो औँलाले भयो नि त,
पानी जत्तिकै झऱ्यो यार।
औँलाले थिचिएर झऱ्यो। मा बस्दै थियो, बस्दा बस्दै यसरी भुन्नु उठ्छ नि त, त्यतिखेर
चिलो हो
यहाँ छ उता हेरे खिल थुत न।
खै छ, खै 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 म त दिन्छु, यहाँ खिल्छ। नमस्ते, गुड मर्निङ। जहिले मेरो केटा हिँड्छ क्यामेराको साइडमा। अनि चिसोहरू लास्टै बढिरहेछ, दिनहरू त उग्रिने कुरै छैन, यस्तो धुमिन्छ नि है, कुरै नगरौँ। यो पारीको हाम्रो फुपूहरूको कुकुर आएछ, आइज ल आइज। यसो के भयो छाला एकपट्टि, छाला खत्तै छ। आइज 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 आइज, के भयो त्यो छाला? हँ बस। अनि आज चाहिँ के गर्ने भन्दाखेरि हाम्रो घरमा एक घाम मौरी छ नि त, अर्ग्यानिक मौरी। अनि त्यो मौरी चाहिँ काट्ने हो, कस्तो भयो कति लागेको छ भित्र होइन, गएर ट्याक्क काट्छ।
10 रुपियाँ खै फुल्लेको चाख्नु न।
खान्न म त, होइन बिहान बिहानै रुचेको एका बिहानै, फेरि पोली पोली परेछ त आलु पोलेर
हिजो हालेर छैन एउटा, कस्तो मिठो छ। ऊ बजाएको के हालेको
कहाँ भेटेको है सानो आलु चाहिँ?
बिना होला है।
ए
खोर्सानी छैन, खाँदैन।
हजुर
खोइ मौरी काट्ने झुम्रो हेरौँ, मौरी काट्ने झुम्रो होइन त यो।
ल एउटा खा।
अहिले त मैले भनेपछि देखिहालेँ।
मौरी काट्न लागेको मामाले खोल्दै हुन्छ घार।
पत्ता समेत हाल्नुपर्छ फेरि।
मामा नदेखिनै परेछ,
ल
कसले देखाउने कसले फक्रिने।
त्यो म देखाइदिन्छु भनेको त्यही भएर
मौरी आउँछ
आफू देखाउने मान्छेको।
ए
लिएर
अँ भरिलो बनाएको छ है,
आमामा यत्रो भएको रहेछ अनि के हुन होस् त राखिएको।
राखेर है, राखेर तल खाना खाँदाखेरि किचनमा आएर हैरान।
झेलमा राखिन्छ।
जिन्दगीभरि पो त
लु अब यसो गर्नुहोस्
बाहिर बाहिर आउँछ, बाहिर बिस्तारै गर्नु उतै जाओस्, यता आयो भने चिल्छ फेरि। कसरी भरिहाल्छ है। अस्ति कति हामीले 7-8 10 दिन अगाडि हेरेको होइन, सबै खाली थियो।
है।
त्यो लगाइसकेको थियो, भर्नु बाँकी थियो है। छिट्टो छिट्टो भर्दो रहेछ है। अरू भर्ने ठाउँ नभएर किन निस्केको बाहिर सबै दिउँसो
के मौरी
जान्छ। खतरा लाग्छ त्यो अर्समै क्या हो यसमा त।
ए बत्ती ल्यायो लु बत्ती
अब कसरी गर्नु त अब?
काम छैन, काम छैन, बत्तीको काम छैन,
यहाँ राख्नु मिलाएर एकछिन एकछिन। अहिले बत्तीमा आउँछ हो, डर लाग्यो चिल्छ क्या।
चिल्दैन हौ,
यसलाई के भयो भने चिल्ने
जसलाई दुःख गर्यो। अनि यहाँ जस्तो आएर ट्याप्पै चिलिहाल्दैन नि त्यहाँनिर।
अनिकाल जस्तो होइन,
होइन
चिल्लो भने बिताउने रहेछ यार।
खै चुच्चो कुचो
त्यसो कुचो पानी किन छाप्नु भयो?
भिजेर लटिन्छ नि त चिसोले,
ए चिसाएको हो, मोबाइल भिजाएको।
उठ्दैन जाडोले।
अझै हान्नु त्यसो भए छ्यापछ्यापी मर्नु नि मर्नु त होइन कि मर्छ?
गइदशाको मर्दैन पानी
हान्नु हान्नु फेरि हान्नु दुईचोटि जति। फुल चाहिँ किन लगाएको
भित्रै दिएर छ नि त।
त्यही त।
यो दिउँसो भए म कति उडिसक्थ्यो जाडोले।
चिल्छ नि त दिउँसो त। बाहिर निस्क्यो होला पक्का।
निस्केको छैन अहिले त, भरिभरि चाहिँ निस्किन्छ। उता त बच्चा पो भएर छ क्यारे।
ल त्यो त राम्रो हुन्न नि त है।
अनि बच्चा भन्दा
यो आज तल झर्दैन है मामा?
झर्दैन।
अर्ग्यानिक मह भनेको यस्तो हुन्छ है। आमा झऱ्यो सबै लटक्क झऱ्यो नि त मामा।
मेरो औँलाले भयो नि त,
पानी जत्तिकै झऱ्यो यार।
औँलाले थिचिएर झऱ्यो।
अर्ग्यानिक मह यस्तो हुन्छ ल गाउँतिर त। त्यो सहर बजारतिर त अब हरेक किसिमले हालेर बनाउँछ होइन, तर अर्ग्यानिक भनेको यो हो। चिल्छ है दुखेर। यतापट्टि छ मामा, ए हात माथिबाट ठ्याक्कै थियो। चिल्छ
या औँलाले भाँसिएर झरेको क्या अघि।
रहेछ है। छ छ छ फाल्नु उता उता साइडमा कति उति
छैन होइन,
राख्ने। वान बक्स भरिलो छ है।
काट्नुपर्छ चट्ट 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 नि।
ओहो माउ काटेर मार्न माउलाई फेरि त्यो पनि औँलाले थिच्यो हो, तप तप झरिरहेको
थिचेको छैन यो काटेको भएर सर। खोइ कुचु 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 कुचु
छ। यो चाहिँ
मौरी नै पाउँछ त।
खोइ त डेन्जर छ, डेन्जर छ हौ।
अर्ग्यानिक सर्ग्यानिक
कति छ हौ माउ त?
छ नि कति कति त सकियो होला है।
उता मुनिबाट छ, मुनिबाट हात गर्नु त घुमाउनु त पर्ला कि कता। ल ए बिस्तारै बिस्तारै चिल्छ है, साह्रो नमिठो गरी चिल्छ, तप तप हुन्छ त्यहाँ। चिल्लो छ भने बिताउने हो। आयो यार, जिउमा बस्यो यार,
के गर्दैन हौ।
सबै डुई मरेछ है त्यहाँ त, काटेको ठाउँमा डुई मऱ्यो नि त। त्यो त ठुलो त बच्चै मात्रै छ मामा है।
रहेछ यार डेट। यो पनि त बच्चे मात्रै रहेछ, अलिअलि छेउछाउ।
कहिलेसम्म चाहिँ काट्नुपर्ने रहेछ यो?
यो बच्चा त अब कहिले हुर्कन्छ हुर्कन्छ। लु के साह्रो बच्चा हुँदैन के हाल्ने त।
पनि छ।
छ नि, ए छ नि भइगयो नि।
चिलो खोइ खिलायो। अनि के भएर चिलो त नि?
यसरी छाम्दा चिच्चियो नि।
थिचेर हो।
यसरी छामेको नि त मैले होइन, फेरि निचोरियो क्या अनि दिइहाल्यो।
टोक्छ कि खिल भसाउँछ यसले?
खिल्ने।
खिल भसाउँदा बाँच्दैन है त्यो पनि।
अनि भाग्नुपर्छ त्यति बेला त।
टाप परेर हो। त्यस्तो कहिले भएको छ मामा?
अनि खसीलाई एकचोटि।
यहाँ चाहिँ के भएर बिच्किएको थियो?
खै के भएर यस्तो खसी ए मौरी छुट्टिएर तल उहाँ गएर बसिरहेको थियो बाख्राको रुखमा बस्दै थियो। बस्दा बस्दै यसरी भुन्नु उठ्छ नि त, त्यतिखेर खसी चाहिँ के भन्दै ब्रक र बुर्क उफ्रेछ क्या। अनि मौरी चाहिँ बसिसकेकै थिएन फेरि भाँचेर यता चिलेकारो चिलेकारो चिलाउँछ भन्थ्यो।
बुड्केर हो।
होइन है, चिलेको त चिलाउँदैन दुख्छ त भने म पनि। अनि भरे बेलुका त नाम चिलेकै तर त मलाई त यत्रो भयो भने देखाउँथ्यो त पऱ्यो।
सुन्ने होइन।
अलिअलि चिलेछ क्या त्यसले नछापे है।
होला।
चिले क्या मौरी खेद्दै लगेर तल बसाएँ। तत्र 8, 9, 10, 11 बज्न आँटेको थियो होला।
घाममा होइन त।
त्यो सुतिराखेको रहेछ, उठाएर लगेर बनाउनु लाग्यो।
बिहा।
चिलिसक्यो। खै।
दुखेन मामा?
त्यतिखेर टिकटक पनि थिएन, केही पनि थिएन, त्यो भिडियो त्यतिकै।
टप टप चुहिरहेको छ यहाँबाट यार।
भनिदिएको मात्रै भनेर राख्नु।
दुईवटा तिनवटा
यो मिलाउनु त्यसलाई यतामा छुएको छु सर म।
बाल्टीमा चाहिँ राख्नुपर्छ।
भनेर थाम्दैन, छाम्नु चाहिँ नआउने रहेछ।
दुईचोटि भ्याइसक्यो। बाहिर आइसक्यो काजी भन्छ।
बोल्दा पनि बोल्दा हेरेको सुन्यौ स्वर अलिक फरक छ नि।
हुन्छ।
हजुर
सुन्यो स्वर नन मात्रै नचिल्छ क्या।
त्यही त,
आँखामा मात्रै हातमा के
आँखामा अरे।
अत्तियो भने त झन् पो चिल्छ त, लु त अत्तिन्छ मदेखि भनेर भैँसीले खेदे जस्तो।
वर्षमा एकचोटि चिल्लो भने राम्रै हुन्छ भन्छ।
ल
मौरी त माउै मात्रै भूत आउँछ।
आँखा जस्तो हो। कस्तो
मारो मारो भएर होला नि घर निकाल्नु मान्छेहरू घर गर्दाखेरि अनि कस्तो हुन्छ।
सके है सके भन्थ्यो होला आन्टी जस्तो मारे है।
अन्त हो र।
अन्टी त नि
पूजा होइन कुट्ने चाहिँ
अँ बुझेँ, अलिकति छोइदियो भने त्यसो भनिहाल्ने अरे क्या।
कि ठुलोहरू हो? वारीबाट मम्मी चाहिँ हेर्ने होइन।
अँ
यही मामा यताबाट खट्टै यहाँ आउँछ।
मारे है मारे है सके है सके भन्दै पनि कहाँ पुग्यो होला।
अनि त्यस्तै भन्छ होला।
पुरा।
मारे है मारे है मारे है मारे है, यता उडेर गइहाल्छ नि।
मामा आउँछ मामा धेरै।
दुई तिनवटाले टोक्यो नि त, त्यो दुई तिनवटाले, एउटाले यहाँ चिल्यो, एउटाले औँलामा।
होइन एकैचोटि
सुनिँदैन।
सुन्दैन मामालाई त। मामालाई सुनिँदैन।
के भयो?
चिलो हो।
यहाँ छ उता हेरे खिल थुत न
खै छ। खै त खै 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 म त दिन्छु। यहाँ खिल छ।
सिधा न दुख।
हेर्छु हेर्छु हेर्छु।
ए खिल
हेर्छु, देखाउनु न हौ।
पखाउनु त एकछिन।
नाखेको टुप्पामा यार।
टच गर्दा पनि हातमा क्यामेरा उठ्यो, फोकस भएन। त्यहाँ अझै फोकस गर्दा।
अब सुनिने भयो।
टच गर्दा
सुनिन्छ अनुहारमा त फेरि।
नाकमा यस्तो दुख्यो कि नसुनै पऱ्यो क्या हो।
खिल छ। खिली ल।
कस्तो पनि हामीले यतिकै पनि।
छ यति।
मान्छेको चिलेर कस्तो छ?
नाकको भुत लगाइदियो नि यस्तो।
खिल हो, चिलेर न चिलेर।
बिरामी है म बिरामी।
कति साह्रो दुखेन नाकमा त।
अम्लामा कति हो कति।
बन्द हुन्छ। के हो?
त्यो दुख्यो कि।
देख्नुभयो?
हाल्नु अघि पानी हाल्नु पर्छ क्या, पानी नहालेर चिलेको त।
क्या जाँठाले फेरि कस्तो दुख्यो कि फेरि अहिले त दुख्नु छोड त अहिले त।
रुनै आँटेको थियो।
झनै मरेँ, नसामा पऱ्यो कि क्या हो।
एक थुप्रो म हतारेन सके भन्छ।
छ मुनिबाट अलि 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 छ।
ओ अर्कोले दियो फेरि।
फेरि दियो।
चुम्मा त कति हो कति हो।
तिमीलाई पनि देला फेरि।
काजीमा आएर धेरै चुम्मा पाउनु भयो, लक्की हुनुहुँदो रहेछ।
मौरीको चुम्मा त्यो खिल भयो भने त बाँच्दैन मामा।
मर्छ त पनि।
किन?
खिल भाँस्यो नि त सबै, खिल छैन क्या त्यसको।
लाँदा नि हुन्छ हौ।
यो त जोर मालको टुक्रा हो। मह छ यार। ओ my God. ओ कुद्दैछ कुद्दैछ कुद्दैछ, कहीँ उता कुदो।
फेरि हात लगाउने दिइहाल्छ, के गर्नु।
कति छ अब?
छोडिदिउँ है त्यो त।
कति छ?
दुईवटा जति होला।
काम नलाग्नु भने निकालिदिनु, काम लाग्नु भने छोडिदिनु।
यिनीहरूलाई पनि चाहिन्छ नि त खाने।
यति छोडिदिनु छोडिदिनु।
मेरो खोज्दै खोज्दै
मा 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 यसले के गर्छ? फालिदिउँ कि सिल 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 हेर्नु हेर्नु सिल सिल आँटेको होइन रहेछ।
मेरो बहिनी त हेर्नु।
अब यो बन्द गर्नु लागेको हामीले यति निकाल्यो, यति भयो भइहाल्छ। मतलब अब त्यति तिनीहरूलाई पनि चाहिन्छ।
त्यति तिनीहरूलाई चाहिन्छ।
ट्याक्कसँगले यो चाहिँ
ए आगो
बाहिर भित्र कसरी जान्छ दादा?
बन्द गर्ने।
आगो पनि यसरी हिमाल्नुपर्छ।
माथिबाट उडेर राम्रोसँग निभाउनु आगो त।
अब मौरीलाई यसो गर्नुपर्छ, नुहाइदिनुपर्छ। म लागेकोहरूलाई।
किन नआएको मामा?
हिँड्नु सक्दैन नि त।
म लागेर लतपतेर उड्नु सक्दैन। यस्तो गर्यो भने म पानीले म पखालिन्छ र उड्छ।
धेरै भएर भिजेर मर्दैन फेरि, चिसो छ पानी।
मर्दैन,
तातो पानी भुलुक्क उमालेर लाउनु पर्थ्यो क्या र।
अँ, त्यो झन् मजा किनकि सरको
तातो पानीले के हुँदैन क्या,
हो हो मामा।
मरिहाल्छ नि,
चिसोमा चिसो पानीले खुवाउँदा कस्तो हुन्छ त?
दे कुल कुल।
उड्छ। अहिले घाममा आएपछि सबै जान्छ यो।
भरे भरे लु छोपिदिनु अब। खै यसको ढकनीहरू खोइ ल्याउनु कुनै गोबरहरू।
पहिला तल।
ल गाइस, हामीले बिहानै काटेको मह, के भन्ने मह भन्दा पनि धेरै चाकाहरू रहेछ। देख्दा त दामी दामी देखाएको छ, देखाउने नजिकबाट हेर्नु है, खतरा छ यो एक दुईवटा चाहिँ। अनि अरू चाहिँ
दामी मुनि पनि दामी छ नि, कुरिएको छ नि।
मुनिबाट मह छ, चाका छ, मह छ, माथिबाट चाका चाका पऱ्यो क्या। गाइस, अर्ग्यानिक मौरी हाम्रो घरमै भएको हो, घरकै मौरी हो, दामी देखिया होला है। यो चाहिँ हाम्रो अब कियाती संस्कार अनुसार चाहिँ सिसी पार्नुपर्ने हुन्छ। सिसी चाहिँ बज्यूले पार्नुहुन्छ, कालो हातले चाहिँ बज्यूले लगेर सिसी पार्नुहुन्छ। अब हाम्रो जान हाम्रो मछामा भन्छ क्या, मछामा भनेको हाम्रो कुलपित्र हो। कुलपित्रमा सिसी पारेर त्यहाँ राख्नुपर्छ।
यहाँ राख्न
बज्यू सिसी पार्नु जाँदै हुनुहुन्छ लगेर उता हाम्रो कुलपित्रीमा। अब एक घन्टै बनाउनुहुन्छ बज्यूले, सुनौ न बनाएको।
सुकेछ दाइ कालो।
यहाँ यो अब केरा पनि छ, केरा खाने अरे।
त्यति घाटा आउने गयो नि।
के केरा हो मम्मी यति ठुल्ठुलो?
धुसुरे।
धुसुरे? धुसुरे केरा, धुसुरे।
आज
को भन्ने? उता अर्को बाटोको लु।
बच्चा जति खाने के के गर्ने म छ मैले देखेँ। आइज आइज।
के
तर हजुर फेरि उचाल न, त्यसबाट झर्छ होला।
तिमीले तिमीले खाऊ।
बुवा काका हुँदैन।
बोटको यही हो, एकैछिनमा तिमीले खाऊ।
एकछिन है। ल म वान बाइट है त, म वान बाइटमा म खप्पै थिएँ है त।
मैले दुइटा खाएको वाक्क
मैले चाहिँ one bite, just one bite.
सबै निचोरेर निकाल भए चाहिँ अब त छैन त के भन्छ उसलाई, म खान्छु र भन्छ।
मौरीको कुट यो धेरै कडा हुन्छ, अलिकति म चाख्छु ल। थमाइ त अलिकति मलाई
मेरो राख्दिनँ, को को भरे खान्छु ल।
यहाँ यी कति छ यी?
थोरै दिनु त,
भिडियो।
थोरै, म थोरै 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 एकदम थोरै, म सक्दिनँ त, यो खाइसकिनँ नि म त।
निन्नै सक्दैन। कुटो हुँदैन।
यो चाहिँ कुट हो, लास्टै कडा हुन्छ यो कुट चाहिँ।
अब दुइटा खाएको मरिगएँ, छ्या पक्का पक्का बनाएर।
यो कुट भनेको गु हो, मौरीको हो।
हो।
यति यति थियो म आज त निकै भएछ है काजी, 3 माना जति त छ त, धेर पनि होला।
कस्तो कडा हो।
कुर्ता राम्रो,
निनै सकिन्न।
कुर्ता सानो होइन हौ, कडा। यो सालमा म
रक्सी मान्छे जस्तो लडिन्थ्यो अरे
भात पनि रुच्दैन पो,
को काली कहिले हौ?
काली
नखाएर
पढाएरै
यो चाहिँ बच्चा हो है, बच्चा चाहिँ मिठो हुन्छ,
रक्सीले जस्तै माग्छ अरे नि त यसले पनि, हुर्राउँछ अरे।
भात रुच्दैन, यो सबै शरीरलाई सुक्छ,
लास्टै दामी हुन्छ बच्चा चाहिँ।
निन्द्रा पनि लाग्दैन।
म राखिदिएको रक्सी पनि थोरै दिन कान्छ अरे भाइ त आज भन्न छिना बुढालाई।
म ल्याउँछु म।
उता काटेपछि यसरी बाहिरपट्टि मौरीहरू निस्केछ खतरा तरिकाले, पोकै लागेछ।